एकैचोटि भरत जङ्गमले चाहिँ एमसिसी विरोध गर्यो, विरोध गर्यो, विरोध होइन। एमसिसीको सपोर्टमा पनि मैले बोलिरहेको छु। उनीहरूले के भनेको भने इन्भेस्टमेन्ट भनेको चाहिँ नि हुँदैन।
अनि इन्भेस्टमेन्ट भनेपछि रिटर्न चाहँदैन मान्छेले, त्यो संस्थाले चाहँदैन।
इन्भेस्टमेन्ट अङ्ग्रेजी भाषाको इन्भेस्टमेन्ट र यो तपाईँको सहयोगको चाहिँ नि मतलब के भने को हिसाबमा चाहिँ मान्य लाग्छ त्यो,
सहयोग भनेको एड हो अङ्ग्रेजीमा, इन्भेस्टमेन्ट भनेको लगानी हो।
ठिक छ त होइन। उनीहरूले इन्भेस्टमेन्ट भनेको अब जस्तो तपाईँले अलिकति भाषा बुझ्नुपर्छ कि उनीहरूले मतलब के भने अङ्ग्रेजीमा चाहिँ इन्भेस्टमेन्ट भनेको सहयोग पनि हुन्छ कि उनीहरू होइन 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 पैसा फिर्ता नलिने भनेपछि त सहयोग भएको नि।
त्यो त अर्थलाई अनर्थ लगाएपछि त जे पनि हुन्छ नि।
इन्भेस्टमेन्ट भनेको तपाईँको के भने लगानी हो, त्यो होइन होइन त्यो होइन त्यो होइन त्यो होइन।
5 वर्षको लागि उसले विद्युत र सडकमा इन्भेस्टमेन्ट गर्दैछ।
जस्तो तपाईँले मैले कुनै छात्रवृत्ति दिएँ कुनै छात्रलाई, त्यो मैले सुन्नुहोस् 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 न, पहिले म उपमा दिन्छु तपाईँलाई, उदाहरण दिन्छु।
होइन, छात्रवृत्तिसँग नजोड्नु न,
मैले कुनै छात्रलाई म छात्रवृत्ति मेरो दिइराखेको छु कि मैले आज 25-30 वर्षदेखि छात्रवृत्ति दिइरहेको छु। धेरै मान्छेहरू मैले पढाएका मान्छे इन्जिनियर डक्टरहरू छन्।
छात्रवृत्तिसँग एमसिसी प्रोजेक्टलाई जोड्न मिल्दैन।
सुन्नुहोस् न भने सुन्नुहोस्, पहिले सुन्नुहोस् त सही। त छात्रवृत्ति मैले दिएँ, त्यो छात्रवृत्ति चाहिँ के हो भने तपाईँको मेरो चाहिँ तत्कालीन एउटा गरिब दुःखीको लागि सहयोग हो भने मेरो इन्भेस्टमेन्ट पनि हो। त्यो इन्भेस्टमेन्टको रिटर्न उनको के आउँछ भने उनीहरू बुद्धिजीवी भएर आउँछन्। मैले इन्भेस्टमेन्टको रिटर्न के पाउँछु भने उनीहरू बुद्धिजीवी हुन्छन्, डक्टर हुन्छन्, इन्जिनियर हुन्छन्, कमसेकम मलाई thanks गर्छन्। त्यो इन्भेस्टमेन्ट हो मेरो। त्यो त्यस्तै उनीहरूको पनि त्यो भन्न खोजेको कुरो त्यो
त्यसो भए अमेरिकाले नेपालमा सडक र विद्युतमा उसले लगानी गर्छ र उसले रिसोर्सहरू लगेर जान्छ, त्यो इन्भेस्टमेन्ट भन्ने हो।
कहाँ रिसोर्स कहाँ लान्छ, कहाँ लान्छ, प्रयोग पनि गर्दैन, प्रयोग पनि हो।
उसले प्रयोग गर्छ उसको भूमिभित्रको।
त्यही कुरा नबुझ्या तपाईँहरूले। अब फेरि यो कुरा मैले गर्दै जाँदा एमसिसीको फरमा भरत जङ्गम बोले हो, त्यो पनि होइन।
होइन, फेभरमा त तपाईँ पुरै बोल्नु भएको छ नि त। एमसिसी नेपालमा पारित हुनुपर्छ भन्ने सम्म भन्नुभएको छ तपाईँले, भन्नुभएको छ एमसिसी नेपालको लागि फाइदा छ भन्नुभयो नि त।
कहिले भने फाइदा छ, पारित हुनु हुँदैन पर्या त, फाइदा छ होइन।
त्यसो भए फाइदा छ तर पारित नगरौँ, त्यही हो तपाईँको तर्क।
संसदमा पारित गरेर चाहिँ काम नगरौँ। संसदमा पारित गरेर यही क्लजलाई चाहिँ मतलब के भने कन्टिन्यू गरेर मतलब के भने एमसिसी पारित हुन्छ भने त्यो राष्ट्रघात हुन्छ। फेरि त्यो बुझ्न सक्नु पऱ्यो नि त कुरा। म त एउटा बुद्धिजीवी मान्छे हो, मैले मतलब सबै कुरो केलाएर मैले हेर्नुपर्छ, मैले कुरो बुझाउनै पर्छ दर्शकहरूलाई।
वरिष्ठ राजनीतिक विश्लेषक भरत जङ्गमलाई नमस्कार।
नमस्कार।
अब आजको देशको अवस्थालाई तपाईँले कसरी मध्यनजर गर्नुभएको छ वर्तमान राजनीतिमा केन्द्रित हुँदैछु म?
अब के मतलब भन्नु खै, अब बडो दुःख लाग्छ।
कसरी दुःख लाग्ने? सुखको कुरा गर्नुहोस् न तपाईँ, नेपाली जनतालाई दुखी बनाउने
अब कसरी सुख लाग्ने भन्नुहोस् त। सबैतिर चौतर्फी अँध्यारै अँध्यारो देख्न थालिसकियो। हेर्नुहोस्, अब अहिले बजेट लक भयो,
किन लक भयो बजेट?
अब भाद्र बसान्तभित्र हुनुपर्ने हो नि त होइन। अब अहिले आसोजको 2 गते भइसक्यो आज, तब बजेट पास भएन। बजेट पास भएपछि बजेट लक भयो, जो बजेट अलिक खर्च गर्न पाइन्न। अब दसैँको मुख छ, कर्मचारीलाई तलब दिनुपर्छ, अनेक किसिमका पेमेन्टहरू पनि छन्, त्यो सबै त्यो तलब भत्ता नै खान रोकिन्छ कि। हुनलाई त यी फटाहरूलाई कानुन सानुन किन चाहियो र? पछि शोध भर्ना गर्ने गरिकन पनि यिनीहरूले खान सक्छन्, निकास दिन सक्छन्, तर अवैध हुन्छ, त्यो सबै अवैध हुन्छ। किनभने कानुनद्वारा चाहिँ मतलब पास गरेर मात्रै बजेट चलाउनुपर्छ भन्ने छ होइन ऐनमा। त्यो ऐन अनुसार चाहिँ गर्नुपर्नेमा त्यो गरेको छैनन् र यो संविधान उल्लङ्घन हुन्छ यिनीहरूले पैसा खर्च गर्यो भने। र अहिले पैसा खर्च गर्न बन्द भएको छ। र अब यस एकतिर एउटा अवस्था छ
बजेट ल्याउन समस्या किन भयो? संसदमा पनि त्यस्ता गतिविधि देखियो नि त, अराजक गतिविधिहरू।
होइन, संसदमा पास हुनुपर्ने थियो नि त। पहिलो कुरा त के भने संसद यो बिचमा स्थगन, जो स्थगन गरे नि जालसाजी गर्न शेरबहादुरजीले, जसलाई चाहिँ नि एमाले फुटाउन चाहिँ नि जो चाहिँ नि स्थगन गरेर चाहिँ मतलब अध्यादेश ल्याएर एमाले फुटाए, त त्यो नै मतलब अभिशाप भयो के, नत्र यो बजेट पास हुन्थ्यो।
जनार्दन शर्मालाई अवरोध खडा गरियो,
किनभने विष्णु पौडेलले पेस गरिसकेको थियो बजेट, त त्यसमा छलफल हुँदाहुँदै यता बन्द भयो। अब फेरि नयाँ अर्थमन्त्री आएर फेरि अलिक संशोधन गरेर पेस गरिसकेका थिए, त्यो पास गर्दा भए हुन्थ्यो, पास गरेनन्, आफै झगडा गर्न थाले, जस कारणले बजेट गएर लक भइदियो अहिले है, सटडाउन एकदम ट्याक्क बन्द, सटडाउन नै मान्छेलाई। अब एउटातिर एकतिर गएको छ, अर्कोतिर तपाईँको 67 दिन 68 दिन भइसक्यो यो के अरे शेरबहादुर देउवाको प्राइम मिनिस्टरसिप भएको। अब 25 जना मतलब मन्त्री नभएको हुँदैन, 15वटा चाहिँ मन्त्रालय अहिले पुरा खाली छ हेर्नुहोस्।
आज कैयौँ दिनदेखि चाहिँ मतलब करिब करिब 3 महिनादेखि नै मतलब के भने 15वटा मन्त्रालय खाली छ। कहिलेदेखि भने तपाईँको केपी शर्मा ओलीको समयदेखि र यिनकै 2 महिना चान्चुन भइसक्यो है। अब कामको चाहिँ मतलब के लागि प्रधानमन्त्री शेरबहादुर देउवा ऊ आउँदैनन्, अफिस आउँदैन, सिंहदरबार आउँदैन, आउनु छोडिसक्यो उनी पनि। अब ऊ केपी शर्मा ओलीकै ताल भयो। केपी शर्मा ओली आनन्दले चाहिँ नि ओछ्याना बसेर चाहिँ नि मतलब राज चलायो नि, हो त्यस्तै गर्न लागेको छन् अहिले उनले पनि। त अब एकतिर त्यस्तो छ, अनि अर्कोतिर चाहिँ तपाईँको चाहिँ नि मतलब के भनेदेखि अन्यल छ। हेर्नुहोस् न, सबैतिर अन्यल।
के केमा अन्यल छ? एमसीसीको विषयमा पनि अन्यल हो?
एमसिसी त अहिले मतलब के भने पास गर्ने पक्षमा थिए शेरबहादुरजी होइन। अब हाम्रो पनि यताबाट विरोध आयो र सबैतिरबाट विरोध आयो, सडकमा पनि आन्दोलन भयो, सडकमा मान्छेहरू धेरै उत्रिए, बौद्धिक जगतले पनि पूर्ण रूपले चाहिँ नि एमसिसीलाई विरोध गर्यो। अब अहिले एमसिसी पास हुने अवस्थामा छैन। वास्तवमा एमसिसी यो
अहिले छैन, भरे हुन्छ भन्दै हुनुहुन्छ तपाईँ।
होइन, अहिले छैन भनेपछि भरे पनि हुँदैन। मतलब यदि हुनुपर्ने हो भने यो सुमार फतिमा सुमार आएको समयमा यिनले संसद पनि राखेका थिए र उनकै चाहिँ मतलब के भने एउटा बल उसमा चाहिँ नि दबाबमा पास गर्ने विचार पनि गरेका थिए। तर केपी शर्मा ओलीले संसदलाई चल्न दिएको छैन र अहिले किसिमको संसद लक छ, फेरि संसद पनि लक छ। त अब हेर्नुहोस्, यता बजेट लक छ, उता संसद लक छ, उता एमसिसी पास हुने अवस्था सिर्जना गरेको छ शेरबहादुरले, त्यो नहुने भइसक्यो। र अब मिनिस्ट्रीहरू सबै मतलब काम विहीन भएर बसिरहेका छन्, मन्त्रीमण्डलहरू। अब तपाईँ भन्नुहोस्, यस अब यो देशले अब के चाहिँ बाटो ल्याउने त, के बाटो अप्नाउने भन्नुहोस् त? हामी बाहिर बसेर जनताहरू पिल्सिरहेका छौँ। अब महँगाई यस्तो बढिरहेछ, कुनै कुरोको मतलब के भने तपाईँको कन्ट्रोल छैन, भ्रष्टाचार त्यतिकै बढिरहेको छ।
होइन, देशले अहिले निकास पाएन। जसरी एमसीसीका कुराहरू पनि चर्को रूप लियो, अमेरिकाको प्रभाव नेपालमा ह्वात्तै बढेको थियो, अब अहिले निस्तेज हुँदै गएको हो अमेरिकाको प्रभाव तपाईँले हेर्दाखेरि।
होइन, अमेरिकाको प्रभाव बढ्ने र घट्नेसँग मतलब के भने माने राख्दैन। अब जस्तो अमेरिकाको प्रभाव होइन, शक्तिको कुन चाहिँ प्रभाव बढ्यो, त्यही अब 56 अहिले देखेको चाहिँ अमेरिकाले 56 अरब रुपियाँ हामीलाई चाहिँ एमसिसी मार्फत एनपिसी के अरे प्रोजेक्ट अन्तर्गत खर्च गर्ने कुरा नै देखाएको हो होइन।
होइन, विश्वको शक्तिको प्रभाव बढ्नु र घट्नुमा किन मान्य राख्दैन?
अब त्यो कुरो खर्च हुने कुरा नि भइराखेको छ नि, नेपाल सरकारले 4 अरब रुपियाँ खर्च गरिसक्यो यसमा होइन। एमसिसीले अर्को किसिमबाट सहयोग गर्नै सक्छ एमसिसी प्रोजेक्टले, तर जुन एमसिसी प्रोजेक्ट 2075 सालमा सिग्नेचर भएर आयो, 74 सालमा के अरे उसले ज्ञानेन्द्र कार्की अर्थमन्त्री हुँदा सिग्नेचर भएर चाहिँ नि कार्यान्वयनमा आएको थियो, त्यो कार्यान्वयन हुनै सकेन। र पछि अहिले आएर 78 सालमा 4 वर्षपछि आएर त्यही अर्थमन्त्रीले फेरि क्वेसनार तयार गरेर 11 बुँदे क्वेसनार तयार गरेर एमसिसी हेड क्वार्टरलाई दियो। लाजको मर्दो हेर्नुहोस् त, एउटा हेड क्वार्टरको दृष्टिकोणले मन्त्री भने त राम आओस् श्याम आओस् अर्थमन्त्री हो नि, नेपालको अर्थमन्त्री हो नि। तर नेपालको अर्थमन्त्रीले एउटा गरेको चाहिँ मतलब के भने के अरे सम्झौताको क्वेसनार नबुझेर, अङ्ग्रेजी नबुझ्या हो कि भाषा नबुझ्या हो कि या चाहिँ त्यो मन नपरेको हो कि, त त्यो कुरो लेख्न हुँदैन थियो, लेखे। त्यसले गर्दा के हो भने हाम्रो साख टुट्यो। भनेको मतलब एउटा 74 सालमा एउटा अर्थमन्त्रीले गरेको चाहिँ नि मतलब के भने सम्झौतालाई 78 सालको अर्थमन्त्रीले नबुझेर चाहिँ नि मतलब क्वेसन तयार गर्नु भनेको त्यहाँभन्दा मतलब के भने एउटा कमजोरी मनस्थिति कसरी चाहिँ नि मतलब
उनीहरू 74 सालको तत्कालीन अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले त एमसिसी पारित गर्नै पर्छ भन्नुभएको छ नि।
उनी भनिरहेका छन्। त त्यसैले त मतलब के भनेदेखि अब यहाँ चाहिँ जालसाजी गरेर चाहिँ फेरि यो अहिलेको अर्थमन्त्रीले सोध्नखेरि मैले भनेको अमेरिकन दृष्टिकोणले या बौद्धिक दृष्टिकोणले या हामी चाहिँ मतलब अमेरिकाको पनि होइन नेपालको पनि होइन, तर बौद्धिक रूपले हामीलाई विचार गर्ने हो भनेदेखि त अमेरिकाले के भन्छ भने 74 सालको अर्थमन्त्री र 78 सालको अर्थमन्त्री को फरक को बन्यो भन्ने उनीहरूलाई मतलब छैन, अर्थमन्त्री भन्नेसँग मतलब छ। अनि एउटा अर्थमन्त्रीले सिग्नेचर गरेर आएको कुरा अर्को अर्थमन्त्रीले नबुझेर चाहिँ 11वटा क्वेसन गर्दा पो यहाँ चाहिँ नि हामीलाई लाज लाग्यो, कुरा त्यो भन्न खोजेको हो कि।
होइन, सरकार त फेरि त्यही हो नि त, देउबाकै नेतृत्वको सरकार हो नि त फेरि,
त्यही त सरकार देउवाकै नेतृत्व सरकार भए तापनि अर्थमन्त्री चाहिँ नि मतलब प्रचण्डको मान्छेको प्रतिनिधि हुन्,
त्यसैले फरक पार्यो भन्दै हुनुहुन्छ।
त्यो त फरक पार्छ नि। यो गठबन्धनको फरकै यही हो नि। गठबन्धनले देश सक्ने जनता चाहिँ नि मतलब के उसलाई सिद्ध्याउने काम गठबन्धनले गर्छ भन्ने कुरा देखिहाल्यो नि। यिनीहरू राष्ट्रवादी हुन् र यिनीहरू देश र जनताको हितको लागि आएका हुन् र मात्र मतलब के भने पैसा कमाउन आएका हुन् यिनीहरू। यो के भने पैसा कमाउनु एउटा इन्डस्ट्री हो। अहिले प्रष्ट रूपमा भन्नुपर्दा नेपालको राजनीति गर्ने व्यक्ति इन्डस्ट्रीका मालिक हुन् र यो इन्डस्ट्री चाहिँ तपाईँको चाहिँ नेपाल सरकार चाहिँ नि देश पैसा कमाउने, उनीहरूलाई देश पैसा कमाउने एउटा उद्योग जस्तो हो, तपाईँ यही सम्झिनुहोस्। अनि त्यो उद्योगमा आएर उनीहरूले बढी से बढी पैसा कमाउने केबाट भने जनतालाई शोषण गर्ने, जनताको करबाट फाइदा लिने र जनतालाई विकासको कार्य बन्द गरिदिने, ऋण जति पनि ल्याउने 4 वर्षपछि तिर्ने, 20 वर्षपछि तिर्ने, 5 वर्षपछि तिर्ने, आन्तरिक ऋण पनि उठाउने, ब्याङ्कहरूलाई टाट बनाउने अनि आफू भाग्ने, यही भइरहेछ। अहिले 5 वर्षभित्रमा तपाईँको 15 अर्ब 15 खर्ब चाहिने ऋण आइसक्यो भन्नुहोस् त। त्यो 15 खर्ब ऋण कसले तिर्ने भन्नुहोस्? तिर्ने कसले? ती शेरबहादुर देउबाले तिर्ने हो? केपी शर्मा ओलीले तिर्ने हो?
अब अहिले त विश्व ब्याङ्क, एसियाली विकास ब्याङ्क लगायतका अन्य निकायहरूबाट आउने ऋणहरू, सहयोगहरू हामीले रोकिदिन्छौँ भनेर पनि त सुमारले चेतावनी दिने।
होइन, होइन,
नेपालीको टाउकोमा ऋण थुप्रिँदै जाँदा सहयोग रोकिदिने भन्नुको अर्थ के लाग्छ?
थुप्रै जाँदा त्यो राम्रो हुँदैन। त्यो रोक्न त हामीले रोक्नुपर्ने अवस्था आइसक्यो। तपाईँ कुरा गर्नुहुन्छ, सुमारले बोल्ने हो, सुमारको लागि त अधिकारै छैन त्यो बोल्ने, हामीले बोल्ने अधिकार छ। अब हामी ऋण लिन्नौँ, खबरदार ऋण दियो भने भोलि तिर्दैनौँ भनेर अब अर्को एउटा आन्दोलन गर्नुपर्ने अवस्था आइसकेको छ हामीलाई।
अब विदेशी ऋण नलिने।
विदेशी ऋण पनि स्वदेशी ऋण पनि यो सरकारले लिन पाउँदैन, त्यसको हिसाब जबसम्म बुझाउँदैन। आज चाहिँ तपाईँको महालेखामा जानुहोस् त, कति चाहिँ बेरुजु छ, अरबौँ अरब रुपियाँको बेरुजु छ। त्यो बेरुजु चाहिँ उठाउनुपट्टि नलाग्ने, बाँकी रहेको ट्याक्सहरू उठाउनु नलाग्ने, उद्योगहरूसँग चाहिँ मतलब के भनेदेखि साँठगाँठ मिलाएर चाहिँ मन्त्रीहरूले चाहिँ खाएर कर चाहिँ माफी दिने, अनि विदेशबाट चाहिँ अथवा स्वदेशकै ब्याङ्कहरूबाट ऋण लिएर चाहिँ सरकारलाई चाहिँ ऋण थोपर्ने, सरकारको टाउकोमा ऋण थोपर्ने भनेको जनताको टाउकोमा ऋण थोपर्ने हो। अहिले प्रत्येक व्यक्तिको टाउकोमा अहिले 58-57 हजार ऋण परिसक्यो भने यो किसिमको व्यवस्था कहिलेसम्म सहने? त्यसैले सुमारले चाहिँ फतिमा सुमारले भन्ने अधिकार छैन र उनले गर्दा कोही पनि मान्न नि मान्दैन। तर हामी आफै नेपालीले अब बोल्नुपर्ने अवस्था नि, खबरदार कुनै पनि मतलब एजेन्सीले हामीलाई ऋण नदेऊ र हामी ऋण लिन्नौँ,
एमसिसीको उपाध्यक्ष फतिमा सुमार आइसकेपछि नेपालको राजनीतिक दल अथवा गठबन्धन सरकारमा केही प्रभाव परेको हो?
त्यो त छैन,
किन छैन? गठबन्धन सरकारमा भुइँचालो गइसक्यो,
गइसकेको छैन। किनभने उनीहरू आफ्नो अडानमा अहिले पनि छन्।
गठबन्धनै क्र्याक हुने अवस्था आइसक्यो नि
होइन, अहिले पनि उनीहरू अडानमा छन्। जस्तो एमसिसीको विरोधमा प्रचण्डको ग्रुप थियो, अहिले पनि प्रचण्डको ग्रुप एमसिसीको विरोधमै छ है। अब तपाईँको यो मधेसवादी दल एमसिसीको विरोधमा थियो, अहिले पनि थियो छ। बौद्धिक जगत
होइन। लोसपा त एमसीको पक्षमा छ नि त, बाबुराम भट्टराई एमसीको पक्षमा हुनुहुन्छ,
बाबुराम एउटा, बाबुराम मात्र हो, भित्री रूपमा छैन अरू। बाबुराम चाहिँ किन छन् भने होइन, ठिक छ, फेरि बाबुराम राजु महतो त अलग कित्ताका छन् नि यिनीहरू।
महन्त ठाकुर हुनुहुन्छ, राजेन्द्र महतो हुनुहुन्छ।
यहाँ त व्यक्तिले गर्दो रहेछ कि व्यक्तिको कोसँग साँठगाँठ छ त्यो अनुसार बोल्ने रहेछ। अब बाबुरामले किन चाहिँ एमसिसीको फेभर गरिरहेका छन् भने
किन गर्नुभएको छ बाबुराम भट्टराईले एमसीको फेभर? विशुद्ध आर्थिक परियोजना हो भन्नुभएको छ, विकासको परियोजना भन्नुभएको छ
होइन, हो, बाबुरामकै समयमा यो चाहिँ परियोजना तयार भएको हो र माग भएको हो कि
होइन। बाबुराम मात्र होइन नि त, 6वटा प्रधानमन्त्री संलग्न छन् योमा।
सबै छन्, सबै छन् है। तर मतलब के भने यसलाई चाहिँ नि तपाईँको बाबुरामको चाहिँ समयमा यो
सुशील कोइराला, बाबुराम भट्टराई, देउबा, प्रचण्ड।
यसको उत्पत्ति चाहिँ बाबुरामको समयमा भएको हुनाले बाबुरामले आफ्नो धर्म निर्वाह गरेको, अरूसँग केही मतलब छैन बाबुरामलाई है। र अब बाँकी रह्यो केपी शर्मा ओली। केपी शर्मा ओलीले नि मतलब के भने यता चीनले अलिकति फेभर नगरेको देखिसकेपछि लगभग अब चीनलाई त फेभर गरेन, अमेरिकालाई किन तोड्नु भनेर ऊ चाहिँ अलिकति संलग्न हुन खोजेको थियो। अब उनीलाई नै मतलब कि शेरबहादुरको चाहिँ गठबन्धनले फालिदिएपछि ऊ पनि अहिले एमसिसीको विरोधमा गइसके। यसरी जाँदो रहेछ कि यो राष्ट्रिय नीति र राष्ट्रिय हितको लागि होइन, व्यक्तिको हित र व्यक्तिको चाहिँ नीति अनुसार चाहिँ देश चल्दो रहेछ भन्ने कुरा देखिएन। नत्र हिजो मरेर चाहिँ मतलब के भने के अरे के एमसिसी पास गर्नको लागि लागेको केपी शर्मा ओली त्यही चाहिँ के मतलब एमसिसी चाहिँ दर्ता गरेन, एमसिसीको चाहिँ फाइल दर्ता गरेन, कृष्णबहादुर महरालाई कारवाही गर्ने व्यक्ति आज एमसिसीको चाहिँ नि फेभरमा उभिया देखिएन त। भन्नुहोस् त के रहेछ यिनीहरूको भन्नाले यिनीहरू राष्ट्रका लागि, देशका लागि, जनताका लागि होइन रहेछन्।
यिनीहरू के रहेछन् भने आफ्नो स्वार्थपूर्तिको लागि, आफ्नो मतलब के भने पार्टीलाई पैसा बनाउनको लागि या आगामी इलेक्सनमा चाहिँ पैसाले खोलो बगाउनको लागि पैसा कसरी सङ्कलन गर्न सकिन्छ भनेर लागिरहेका व्यक्ति रहेछन्। अब यो कुरो प्रष्ट भयो नि। त्यसैले यिनको कुनै किसिमको नीति, नियत र मतलब के इमान्दारितामा कहीँ पनि विश्वास गर्ने ठाउँ छैन।
अब अहिले देउबा सरकारले चीनको प्रभावमा आएर एमसिसी पारित नगरेको भन्ने खालका कुरा पनि उठेको छ नि, त्यसमा कतिको सत्यता छ?
होइन, अहिले चीनले केही दबाब दिएको छैन है। चीनले यसमा चाहिँ मतलब
अनि चीनको डिप्लोमेसी त देखिँदैन नि त, भूमिगत हुन्छ नि।
होइन, चीनको डिप्लोमेसी बेग्लै हो, प्रत्यक्ष मतलब के भनाइ बेग्लै हुन्छ कि डिप्लोमेसी भनेको देखिने कुरा होइन, नदेखिकन प्रभाव पार्ने र मतलब त्यसको चाहिँ नि मतलब के भने लाइक निरन्तरता दिने डिप्लोमेसी सिस्टम भनेको बेग्लै हो। त्यो कुरो थाहा हुँदैन, जब रिजल्ट हुन्छ तब मात्र थाहा हुन्छ कि डिप्लोमेसीले सफलता हासिल गर्यो भन्ने कुरा। त्यस कारण अहिले एमसिसीका बारेमा चीनले चुक्क पनि बोलेको छैन। त्यस कारण चीनलाई अहिले दोष नलगाउनुहोस्। अमेरिकाले के भारतले
होइन, चीन विरुद्ध अमेरिका, अस्ट्रेलिया, जापान लगायतका देशहरूले मोर्चाबन्दी गरिरहँदा यसले प्रभाव पार्न सक्ने अवस्था कस्तो हुन सक्छ?
होइन, अब चीन विरुद्धमा तपाईँको नेपालको भूमिमा उनीहरूले मोर्चाबन्दी गरेर यहाँ कुनै प्रोजेक्ट चलाएर वा नचलाएर केही फरक पर्दैन। यो त इन्डो पेसिफिक तपाईँको प्रब्लम भनेको यो तपाईँको नेपालको
होइन, इन्डो पेसिफिकले त नेपाललाई प्रभाव पार्ने हो नि त, यदि एमसिसी लागू भयो भने त।
पार्दैन। किन पार्दैन भने नेपालको कुनै पनि पोइन्टमा इन्डो पेसिफिकले टच गर्दैन। यो त ल्यान्डलक कन्ट्री हो होइन। यता ठुलो भारत छ, यता ठुलो चीन छ होइन। अब यो हामी चाहिँ मतलब के भने बिचको चाहिँ नि सानो कन्ट्री, त्यो पनि ल्यान्डलक छौँ भन्नाले हाम्रो इन्डो पेसिफिक चाहिँ नि नीतिले हामीलाई केही प्रभाव पार्दैन। हेर्नुहोस्, त्यो प्रभाव पार्छ भने ठुला ठुला देशलाई पार्छ, जापानलाई पार्छ, अथवा चाहिँ नि मतलब के इन्डोनेसियालाई पार्छ, अस्ट्रेलियालाई पार्छ, जो चाहिँ नि इन्डो पेसिफिक चाहिँ नि रिजनमा भएका मतलब के अरे अरू चाहिँ नि मतलब कोरियाहरू आदि इत्यादिले पार्छ। हामीलाई कुनै किसिमको चाहिँ नि त्यो पार्ने कुरा छैन। अब अमेरिकन चाहिँ नि मतलब के भने एउटा एकछत्र रूपमा अमेरिकनले चाहिँ तपाईँको चाहिँ नि विश्वमा प्रभाव त जमाएकै छ। पहिले बेलायतले जमायो, अनि पछि फ्रान्सले पनि जमायो, अहिले अमेरिकाले जमाएको छ। त्यो त एउटा विश्व इतिहासमा, विश्व राजनीतिमा परिवर्तित रूपमा आइरहेका प्रभावहरू हुन्। त्यो प्रभावले हामी नेपाललाई छुन सक्दैन थियो है, हुँदैन पनि। र यसमा बेकारको कुरा ल्याएर इन्डो पेसिफिक जोडेर ल्याएर चाहिँ फेरि एमसिसीलाई हामीले विरोध गरिरहेका छौँ, त्यो पनि होइन। एमसिसी वास्तवमा हाम्रो नेपालको लागि चाहिने प्रोजेक्टै थियो, जो 68 सालमा हामीले त्यसलाई चाहिँ नि नेपालको तर्फबाट बाबुराम भट्टराईकै समयमा हामीले चाहिँ नि माग गऱ्यौँ। त्यो माग चाहिँ तपाईँको चाहिँ नि मतलब के भने एमसिसी प्रोजेक्टभित्र हालिएको चाहिँ हाम्रो माग अनुसार हो। फेरि यसो बुझ्नु पर्यो, के बुझ्नु के पर्यो भने यो प्रोजेक्ट जो छ एमसिसीको प्रोजेक्टको मागको अधिकारी हामी नै हो र उनीहरूले त्यसलाई चाहिँ आफ्नो प्रोजेक्टभित्र हालेर हामीलाई दिएको हो। त्यस कारणले चाहिँ मतलब के अरे यहाँ अनेक किसिमका कुराहरू गरेर एमसिसीको विरोध गर्दा के अरे मतलब के भने तार तानेर चीन पुर्याउने भयो, बाटो बनाएर चीन पुर्याउने भयो, चीन र भारतको सम्बन्ध स्थापित गर्ने भयो भन्ने त्यो नचाहिने अनगरल प्रचार पनि भइरहेको छ। त्यो कुरो नबुझेर हो कि वास्तवमा यो चाहिँ नि प्रोजेक्ट हामीलाई आवश्यक थियो, छ, पछि पनि हुन्छ। हामी कुनै कुरो किसिमबाट पूर्ति गर्छौँ यसलाई, वर्ल्ड ब्याङ्कसँग ऋण लिएर हुन्छ कि वा आफै चाहिँ पैसा जेनेरेट गरेर पनि गर्न सक्छौँ हामी। जस्तो बुढी गण्डकीको लागि हामीले प्रत्येक लिटरमा 5 रुपियाँ अहिले जम्मा गरेर अरबौँ अरब रुपियाँ हामीसँग स्टक छ होइन। त्यो किसिमबाट पनि हाम्रो प्रोजेक्ट चलाउन सक्दो रहेछ नि त भने किन माग्नै पर्छ भन्ने छैन, जरुरी छैन। त अब अमेरिकाले पनि तपाईँको चाहिँ नि मतलब के भने नराम्रो दृष्टिकोणले यसलाई गरे होइन। यहाँ चाहिँ नि अमेरिकनले त्यो प्रोजेक्टमा जो क्लज राख्यो, क्लजेसहरू राखे सम्झौतामा, त्यो सम्झौतामा राखेको क्लज मात्र हाम्रो लागि आपत्तिजनक छ र त्यो क्लजलाई चाहिँ नि संसदमा पास गर्ने कुरामा आपत्तिजनक हो। प्रोजेक्ट आपत्तिजनक होइन, प्रोजेक्ट आउनै पर्छ, प्रोजेक्ट ल्याएकै राम्रो हो। फेरि अमेरिकनले यो प्रोजेक्टलाई चाहिँ तपाईँको चाहिँ के भने free of cost, free of interest अथवा ब्याज पनि लिएन र सावा पनि मतलब के वापस लाँदैन।
एमसिसी उसको लगानी हो नेपालमा,
एमसिसी उसको चाहिँ मतलब सहयोग हो।
उसले रिटर्न चाहन्छ, कसरी सहयोग मात्रै भन्नुहुन्छ तपाईँ?
कसरी जान्छ तपाईँले, कसले भन्नु तपाईँलाई त्यो नचाहिने कुरा हो।
अमेरिकी राजदूतले भनेका हुन्।
अमेरिकन राजदूतले कहिले पनि त्यसो भन्दैन। उनले चाहिँ तपाईँको चाहिँ भाषामा शब्दको चाहिँ शब्दावली तपाईँले नबुझेको हो।
प्रोभाइडेड यहाँका चाहिँ नि मतलब के भनेदेखि सत्तासीनहरूले यो चाहिँ नि मतलब के भनेदेखि जो दर्जा पाएका छन्, मन्त्री प्रधानमन्त्री भनी दर्जा पाएका छन्, तिनले चाहिँ नि मतलब उद्योग खोले जस्तो नखोलोस्, फाइदा नलियोस्, भ्रष्टाचार नगरोस् र यो प्रोजेक्ट राम्रो किसिमबाट देश र जनताको लागि इन्भेस्ट होस् अथवा देश र जनताको लागि चाहिँ नि कार्यान्वयन होस्, त्यो मैले चाहेको। त्यसैले एमसिसीको चाहिँ मैले तपाईँलाई उदाहरण दिएँ नि, उसले अमेरिकनहरूले कहिलेकाहीँ मुखबाट फिस्लियो इन्भेस्टमेन्ट भन्ने, त्यसको पनि मान्य लगाइदिएँ नि तपाईँलाई मैले। उनीहरूले के चाहेको छ भने यदि चाहिँ नि मतलब मैले सहयोग गरेँ भने थ्याङ्कफुल हुन्छ। को थ्याङ्कफुल हुन्छ? नेपाल थ्याङ्कफुल हुन्छ। ओहो अमेरिकाले गर्यो, धन्यवाद छ, हाम्रो त साँच्चीकै चाहिँ मतलब के भने एउटा हित चाहने चाहिँ नि राष्ट्र हो भनेर हरेक नेपालीले सोच्यो भने त्यो इन्भेस्टमेन्टको रिटर्न हो त्यो। त्यसरी बुझ्नुपर्छ कि तपाईँले। कति भाषाहरू अङ्ग्रेजीमा माने लाग्दैन, कति नेपालीमा अङ्ग्रेजीमा माने लाग्दैन। त यस्ता कुराको लागि विशेषज्ञहरूले विशेष गरी बुझ्न सक्नुपर्छ। होइन इन्भेस्टमेन्ट हो, उनीहरू रिटर्न लान्छ रे, के रिटर्न लान्छ? ढुङ्गा माटो लान्छ अमेरिका? भन्नुहोस् त मलाई,
उसले लगानी गरेपछि उसले मुनाफा लाग्छ, सबै
के मुनाफा कहाँ हुन्छ? त्यो मुनाफा त्यो उसको त कुनै हातै छैन, मुनाफा चाहिँ बेच्न सक्दैन।
विद्युत उसले बेच्न सक्छ।
कसले भन्यो तपाईँलाई विद्युत बेच्न सक्छ? त्यो त अथोरिटी, विद्युतको चाहिँ अथोरिटी त ऊ छैन, तपाईँको चाहिँ के प्राधिकरण छैन?
कसरी छ एमसिसीको कानुन लागू हुने? एमसिसीको प्रोजेक्टभित्र
हो, एमसिसीको कानुन त प्रोजेक्ट लागू गर्दा होइन, प्रोजेक्ट होइन, त्यो थाहा रहन्छ तपाईँलाई, त्यो थाहा रहन्छ।
उसको सबै काम हुन्छ, नेपाल सरकारको कुनै पनि भूमिका हुँदैन।
यो एमसिसी भने के हो भने एउटा चाहिँ नि मतलब के भने प्रोजेक्ट हो, जो चाहिँ नि मतलब के भने यो दूरसञ्चारको के अरे प्राधिकरणको चाहिँ हितको लागि आएको हो। तर त्यसमा चाहिँ नि काम गर्दाखेरि, चाहिँ नि जो क्लजहरू छन् अथवा शर्तहरू छन्, त्यो शर्त हाम्रो लागि स्वीकार्य छैन। त्यो शर्त
अब ठ्याक्क भरत सर, संक्षिप्तमा भनिदिनुहोस्, नेपालमा अहिलेकै समयमा एमसिसी पारित किन हुन सकेन?
हामीले विरोध गर्यौँ भने त विरोधले काम गर्यो,
विरोधले काम गर्यो, विरोध नभएको भए पारित हुन्थ्यो।
विरोध नभएको पारित हुन्थ्यो, पुरै पारित मात्र होइन, हामी चाहिँ अप्ठ्यारो पनि पर्थ्यौँ।
कस्तो अप्ठ्यारो।
अब संविधान कानुन, हाम्रो अहमता, हाम्रो चाहिँ मतलब स्वाधीनतामा आँच आउँथ्यो।
नेपालमा एमसिसी पारित नहुनु नेपालको लागि हित हो अथवा अहित हो?
होइन, एमसिसी पारित हुँदा हितै हो, पारित होइन, एमसिसी लागू हुँदा हित हो, तर पारित हुँदा अहित हो। मैले दुईटा शब्द बोलेँ।
विरोधाभासक कुरा गर्नुभयो तपाईँले।
कसरी विरोधाभास? पारित भन्दाखेरि संसदबाट पारित गरेर अहित हुन्छ, लागू हुँदा राम्रो हुन्छ।
त्यसो भए संसदबाट पारित नभइकन लागू हुनुपर्छ।
पारित नभइकन लागू हो।
त्यसो भए के हुन्छ?
त्यसो भए मतलब एमसिसीलाई हामी स्वीकार गर्न सक्छौँ, मात्रै संसदमा पास नहुने हो।